भगवान भक्तको अधीनमा हुनुभयो, तथास्तु भनिदिनु भयो भगवान भोले। त्यसपछि एक दिन होइन दुई दिन होइन दर्शन दिँदै दिँदै जानुहुन्थ्यो। एक दिन के चल्यो, घमण्ड चल्यो बाणासुरलाई। भगवान हजुरले मलाई हजारौँ हात दिनुभयो, के गरौँ के गरौँ भो, मसँग युद्ध गर्नु न, मेरो हात चिलाइराख भन्छ। हे दुष्टे, तँलाई घमण्ड होइन? ल ठिकै छ, तेरो यो दरबारको झन्डा जुन दिन झुक्छ नि त्यही दिन तैँले तै जस्तो योद्धा फेला पार्छस्, त्यहीसँग युद्ध गर। भगवान शङ्करले रिसले चुर भएर बाणासुरलाई यसरी वचन गर्नुभयो। बोले श्रीकृष्णचन्द्र भगवानको। बाणासुरकी कन्या उषा साह्रै राम्री हुनुहुन्थ्यो, साह्रै राम्री। चित्रलेखा साथी हुनुहुन्थ्यो। बोले श्रीकृष्णचन्द्र भगवानको। एक दिन बिहार गर्नका निमित्त जानुभएको थियो। भगवान शङ्कर र पार्वती पनि बिहार गर्दै हुनुहुँदो रहेछ। कता कता उषाको मनमा खुल्दुली पस्यो, यस्तै श्रीमान भइदिएको भए हुन्थ्यो भन्ने भयो। पार्वतीले यो कुरो थाहा पाइहाल्नुभयो। ए फेरि उस्तै परे मेरै सौता होली भन्न डर भयो भन्ने भयो पार्वतीलाई। भने पार्वतीले सपनीमा परपुरुष देखाइदिनु भयो। बोले श्रीकृष्णचन्द्र भगवानको। उषा मैया सुत्नुभयो। त्यो रातमा यस्तो अद्भुत पुत्र, ए अद्भुत एउटा परपुरुष का साथमा काम क्रीडा गरेको सपना देख्नुभयो। भोलिपल्ट भयो, जलाशय बिउजिनु भयो। उषा मैयालाई सपनीमा देखेको त्यो पुरुष को होला, त्यो पुरुषसँग भेट्न मन लाग्यो। भोलिपल्ट चित्रलेखा, चित्रलेखा भनेको चित्र लेख्न जान्ने सिपालु। ए चित्रलेखा, मैले राति सपनामा यस्तो पुरुष देखेँ, त्यो पुरुष ल्याइदेऊ न। ए उषा के भने तिमीले सपना देखा पुरुष विपना ल्याउन सकिन्छ भने तिमी यस्तो कुरो नगर न। उषा बिरामी परिन्, त्यो पुरुष देखेर बिरामी परिन्। हेर्नुहोस् त, त्यो नपाएर दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो। अब पितालाई भन्ने कुरो भएन, मातालाई भन्ने कुरो भएन, अरूलाई भन्ने कुरो भएन, अब गर्ने के? लौ छोरी त दुब्लाउँदै गई। बाणासुरलाई चिन्ता भयो, आमालाई चिन्ता भयो, डाक्टर लाउनु भयो, डाक्टरले नि विषो पार्दैन। झाँक्री लाउनु भयो, वैद्य लाउनु भयो, छोरीको रोग निको भएन। डाक्टर लाउँदा नि भएन, झाँक्री लाउँदा नि भएन, वैद्य लाउँदा नि छोराछोरीको रोग निको भएन भने त्यो चाहिँ नहुने रोग भनेको प्रेम रोगै हो है हजुर। त्यो प्रेम रोग त्यो डाक्टरले नि निको पार्न सक्दैन, वैद्य झाँक्री कसैले निको पार्न सक्दैन हजुर, सक्दैन। बोले श्री कृष्णचन्द्र भगवानको आउनुभयो त। अब के गर्ने चित्रलेखा, मलाई त यति पीडा हुँदै गएको छ, त्यसैले तिमीले त्यो सपनामा देखेको परपुरुष जसरी ल्याइदेऊ, होइन भने म मरिदिनेछु। अब सपनामा देखेको कुरो विपनामा कसरी ल्याउँ ल भन, कस्तो कस्तो आकारको छ। चित्र बनाउँदै बनाउँदै जानुभयो। ब्रह्मा विष्णु महेश्वर, विष्णुतिर मिल्न गयो। त्यसपछि द्वारकावासी भगवान कृष्णको मिलाएको, ए अझै मिल्यो। अब त्यसपछि प्रद्युम्नको बनाएको झनै मिल्यो, अनिरुद्धको बनाएको यही हो, यही हो मेरो सपनामा चित्त चोर्ने यही व्यक्ति हो ल। ओहो, यी त द्वारकावासी भगवान कृष्णका पुनः नाति, कसरी ल्याउँ म, जसरी हुन्छ ल्याइदेऊ। चित्रलेखा मायावी योग विद्या जान्ने। यता अनिरुद्ध द्वारकामा सुत्नु भएको थियो।
बिस्तारै बिस्तारै चित्रलेखा त्यो रातमा महामायावी थिइन्, मायाजाल रच्न जान्ने। बिस्तारै बिस्तारै द्वारका सहरमा प्रवेश गरेर अब अनिरुद्धको त्यो पलङै सहित उठायो भने नआउलान्, पलङै सहित सर्लक्क उठाएर यता ल्याएर त राख्ने, कहाँ राख्ने? उषाले के भन्नुभयो? अब बाबुआमाको इच्छा त छोराछोरीको विवाह गर्ने हो नि त। ए उषा, विवाह गर्ने उमेर भयो, विवाह गर्ने होइन भन्दा, पिताजी अहिले म विवाह गर्दिनँ, म त सूर्यको र परपुरुषको मुख नहेर्ने व्रतमा लाग्छु, अनि त्यसपछि मात्रै सोचौँला भन्नुभयो। ओहो, छोरी त साह्रै ज्ञानी भई भन्ने भयो, दङ्ग पर्नुभयो। अब सूर्यको र परपुरुषको मुख नदेख्ने यस्तो भवन तयार गर्नु पर्यो नि त, झ्याल ढोका सबै नभएको, नत्र सूर्यलाई देखिहालिन्छ, परपुरुषलाई पनि देखिन्छ। त्यस्तो भवनमा उषा व्रतमा बस्नुभयो। चित्रलेखाले सर्लक्क ल्याएर पलङै सहित ल्याएर त्यही भवनमा भित्र प्रवेश गराइदिनु भयो। उषा र अनिरुद्ध। अब अनिरुद्ध त सुतिरहनु भएको नि त पलङमा, यस सपनामा चित्त चोर्ने व्यक्ति अझ उठ्दैनौ भनेर उषाले उठाउनु भयो, झल्लासी बिउजनु भयो। ओहो, द्वारका सहरमा सुतेको व्यक्ति बिउजाँदा त यहाँ बाणासुरको दरबारमा अचम्मित हुनुभयो। अनि उषाले भन्नुभयो, हल्ला गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन, यहाँ बाहिर सैनिकगणहरू छन्, मातापिताले थाहा पाउनुहुन्छ। सबै कुरो बताउनु भयो, आनन्दसँग रहनुभयो। बाहिरपट्टि सैनिकहरू यसो कान थापेर सुन्दा त होइन, उषा मैया सूर्यको र परपुरुषको मुख नहेर्ने व्रतमा लाग्यो भने चाहिँ यहाँ त पुरुष पनि बोले आवाज आछ, के हो? राजालाई भन्नु भएन, कल्याङ मल्याङ आवाज आउँछ। यता अब द्वारका सहरमा अनिरुद्ध हराउनु भयो, देवर्षि नारद जानुभयो। अनिरुद्ध कहाँ हुनुहुन्छ पत्ता लगाउनु भयो देवर्षि नारदले। त्यसपछि ओहो, बाणासुरको दरबारमा जानुभयो। बाणासुर, छोरीको विवाह गर्ने होइन? महात्मन, म कहाँ गर्छु छोरीको विवाह, मेरो छोरी त व्रतमा लागेका छन्। उषा त हेर्नुहोस्, सूर्यको र परपुरुषको मुख नहेर्ने व्रतमा लागेका छन्, यस्तो मेरो ज्ञानी छोरीलाई विवाह गर्छन् अहिले, यो हो र? ल उसै उषाको भवनमा गएर हेर्नुहोस् त महाराज, के भन्नुहुन्छ देवर्षि नारद? गएर हेर्दा त ओहो, अनिरुद्धका साथमा आनन्दपूर्वक क्रीडा गरिरहेको, यो दुष्टे, यो मेरो छोरी बिगार्ने, यो कहाँको फटा। बाणासुरलाई रिस उठ्यो, सारा सैनिकहरू लिएर अनिरुद्धका साथमा युद्ध गर्नका निमित्त लागे। भयो भयो पिताजी, जे भयो नि ज्वाइँ हो ज्वाइँ हो, नहान्नु नहान्नु। उषाले फकाउनु, के को फकाउनु, रिस उठ्यो नि त। त्यसपछि हत्तनपत्त नागपासले अनिरुद्धलाई बाँधेर बन्दी बनाएका छन्। देवर्षि नारद टुक्लुक्क द्वारका सहरमा तुरन्तै जानुभयो। बाणासुरले अनिरुद्धलाई बन्दी बनाएका छन् भनेर भगवान कृष्ण बलरामलाई निवेदन गर्नुभयो। तुरन्तै भगवान कृष्ण बलराम पनि आफ्नो सैनिकहरू गणन लिएर बाणासुरको दरबारमा सोनितपुरमा आउनुभयो। ए बाणासुर, तिम्री छोरीले मेरो नातिलाई चाहिँ मन पराएको रहेछ, आज मेरो नातिलाई बन्दी बनाउने, ल आऊ युद्ध गर्न काम त भनेर भयङ्करको युद्ध चल्न लाग्यो। बाणासुरको तर्फबाट भगवान शङ्कर, यता भगवान कृष्ण बलराम एक आपसमा युद्ध लडाइँ गर्दै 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 भगवान शङ्कर बाणासुरको तर्फबाट, यता भगवान कृष्ण बलराम अर्को तर्फबाट लडाइँ गर्दै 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 ए भयङ्करको लडाइँ चल्यो। ब्रह्मास्त्र प्रहार भो, सारा आग्नेय अस्त्र प्रहार भो, वायव्य अस्त्र प्रहार भो, अस्त्र जति सारा सबै प्रहार भएको छ। यता वैष्णव जर, माहेश्वर जर, शीतजर, उष्ण जर, महाभयङ्करको युद्ध चल्दा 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 अन्तिममा माहेश्वर जरको केही लागेन, भगवान महेश्वरको केही लागेन। मेरो छोरालाई त मार्ने नै भयो भनेर बाणासुरकी आमा नग्न अवस्थामा युद्धभूमिमा आइसकेपछि त्यो युद्ध रोकियो। भगवान कृष्ण बलराम यता फर्किनुभयो। अनि त्यसपछि छपाछप छपाछप भगवान कृष्णले बाणासुरको त्यो हात चटाचट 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 काट्दै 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 जम्मा दुईटा हात बाँकी रहेको छ। भयो, मेरो केही लागेन भगवान, मबाट गल्ती भयो, ल मेरो उषा छोरी म हजुरको नातिलाई विवाह गरेर दिनेछु, ज्वाइँ बनाउने छु भनेर उनी उषाका साथमा अनिरुद्धको विवाह बाणासुर महाराजले गराइदिनु भयो। बोले श्रीकृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। भने उषाको अनिरुद्धको विवाह प्रसङ्ग। त्यसैले घरमा छोराछोरी अलिकति हुर्केर बढेर बढिसकेपछि छोराछोरीको विवाह त गरिदिनु पर्यो, तर पहिला छोराछोरीलाई सोध्नु पनि पर्छ है। व्रतमा त बसे हैन। यो उषा अनिरुद्ध चरित्र। बोले श्रीकृष्णचन्द्र भगवानको।
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। ल आउनुहोस्, अब उठेर नाचौँ यो एउटा भजनमा, पुनः हामी कथामा आनन्द लिनेछौँ। ए हाम्रो घरमा हे राधा कृष्णजी आउनुभयो, आहा ल नाचौँ है, आहा हो। हरि हाम्रो घरमा हे राधा कृष्णजी आउनुभयो, कृष्णजीले हे राधा मोहनी लाउनुभयो, बाबरी फुलको आहे कृष्णको कति राम्रो, आहे कृष्णको कति राम्रो। हाम्रो घरमा हे राधा कृष्णजी आउनुभयो, हाम्रो घरमा हे राधा कृष्णजी आउनुभयो, कृष्णजीलाई हे राधा मोहनी लाउनुभयो, बाबरी फुलको बोट आहे कृष्णको कति राम्रो, आहे कृष्णको कति राम्रो। हरि बंसी फुकी हे कृष्ण गोपिनी बोलाउने, बंसी फुकी हे कृष्ण गोपिनी बोलाउने, मध्यरातमा कृष्णजी रासलीला रचाउने, बाबरी फुलको बोट आहे कृष्णको कति राम्रो, आहे कृष्णको कति राम्रो। बंसी फुकी हे कृष्ण गोपिनी बोलाउने, बंसी फुकी हे कृष्ण गोपिनी बोलाउने, मध्यरातमा कृष्णजी रासलीला रचाउने, बाबरी फुलको बोट आहे कृष्णको कति राम्रो, आहे कृष्णको कति राम्रो। हरि कृष्णजीको हे राधा चकचके बानीमा, कृष्णजीको हे राधा चकचके बानीमा, गोपिनीलाई हे राधा पार्यौ लौ जालैमा, बाबरी फुलको आहे कृष्णको कति राम्रो, आहे कृष्णको कति राम्रो। कृष्णजीको हे राधा चकचके बानीमा, कृष्णजीको हे राधा चकचके बानीमा, गोपिनीलाई हे राधा पार्यौ लौ जालैमा, बाबरी फुलको बोट आहे कृष्णको कति राम्रो, आहे कृष्णको कति राम्रो। हरि कृष्णजीको हे राधा चकचके बानीमा, कृष्णजीको हे राधा के बानीमा गोपिनीलाई राधा पार्यो लौ जालैमा बाबरे गोबर। आहे कृष्णको कति राम्रो, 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 आहे कृष्णको कति राम्रो। भक्तवत्सल भगवानको
बसौँ हजुर बसौँ। के फेरि नाच्न खोज्या हो र? के हो हजुर? ल हजुर ल, पाठ त माथितिरै गएको छ, केही समस्या छैन, कता म तिमीलाई गाह्रो हुँदैन, पर्सिसम्म हो, केही छैन।
हरि। हे यशोदाको लाला, हन्डी फोरी सबैलाई सताउने। हरि कृष्णजीको चञ्चले बानीले, कृष्णजीको चञ्चले बानीले दिक्क पार्यो तै चोरी खानेले। राधा तिमीलाई पर्ले नै मन पर्ने, राधा तिमीलाई पर्ले नै मन पर्ने, घरमा गई हन्डी नि कुटाउने, माखन चोरी सबैलाई सताउने। हो यशोदाको लाला, मखन चोरी सबैलाई सताउने। हो यशोदाको लाला, हन्डी फोरी सबैलाई सताउने। आहा हरि हरि कृष्ण तिमी आँखाको तारा, कृष्ण तिमी आँखाको तारा, तिमी बिना चल्दैन संसार। राधा तिमीलाई पर्ले नै मन पर्ने, राधा तिमीलाई पर्ले नै मन पर्ने, घरमा गई हन्डी नि फुटाउने, माखन चोरी सबैलाई सताउने। हो यशोदाको लाल, हन्डी फोरी सबैलाई सताउने। फोरी नै हो कृष्णजी, हन्डी फोरी सबैलाई सताउने, हे माखन चोरी सबैलाई सताउने। आहा यशोदाको लाला दही चोरी सबैलाई सताउने, यो यशोदाको लाला हन्डी फोडी सबैलाई सताउने, हो यशोदाको लाला हन्डी फोडी सबैलाई सताउने, माखन चोरी सबैलाई सताउने, दही चोरी सबैलाई सताउने।
अब चाहिँ आउनुहोस् है। श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
ओम ओम। अब 64औं अध्यायमा आइसकेपछि एक दिन भगवान कृष्णका पुत्र साम्ब प्रद्युम्न चारु भानु आदि गरेका पुत्रहरू खेल्दै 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 हुनुहुन्थ्यो। खेल्ने क्रममा भगवान कृष्णका पुत्रहरूलाई प्यास लाग्यो। अब इनारमा पानी खानका निमित्त भनेर जब भगवान कृष्णका पुत्रहरू जानुभयो, पानी झिक्नका निमित्त गएको त्यो इनारमा त एउटा ठुलो छेपारो पो रहेछ झुन्डेर बसेको। भएन यो कृकलासम, यो छेपारोलाई झिक्नु पर्यो भनेर भगवान कृष्णका पुत्रहरू धेरै प्रयत्न गर्नुभयो, छेपारो झिक्न सक्नु भएन। अन्तमा भगवान कृष्णलाई गएर निवेदन गर्नुभयो। भगवान कृष्ण गएर जब यसरी स्पर्श गर्न साथ छेपारो दिव्य रूप धारण गरे। छेपारोले दिव्य रूप धारण गरे। तिमी को हौ? के कारणले यसरी छेपारो हुनु पर्यो? भगवान कृष्णले सोध्नुभयो। सावधान भएर सुन्नुहोस् है, कथा यो एकदम सुन्नै पर्ने कथा छ। कारण के हो भन्दा त्यो नृग नाम गरेका राजा हुनुहुँदो रहेछ पूर्वजन्ममा। नृगो नाम नरेन्द्रोऽहम् इक्ष्वाकु तनय प्रभो दाने स्वाख्ययमानेषु यदि ते कडमस्पृशम्। भगवान, म इक्ष्वाकुको पुत्र नृग नाम गरेको राजा थिएँ। मैले पृथ्वीमा प्रत्येक धुलोको कण गर्न सकेला, तर मैले त्यति गाईदान गरेको थिएँ। सावधान भएर सुन्नुहोस् है यो कथा। तर एक दिनको कुरा हो, मैले धेरै धेरै गाईदान गर्थेँ। एक दिन दानै नलिने ब्राह्मणको घरको गाई फुकेर आएर मेरो दान दिने गाईको गोठमा छिरेछ। मलाई थाहा भएन। मैले त्यो गाई के गरेँ, अन्जानमा दान दिएँ ब्राह्मणलाई। ब्राह्मणको गाई हरायो, मैले त्यो गाई दान दिएँ। अब ती दान नलिने ब्राह्मण खोज्दै आउनु भएको छ, मैले त्यो गाई मेरो गोठमा आएर मिसिएछ, मैले त्यो गाई दान दिएँ। ब्राह्मण गाई लिएर जाँदै हुनुहुन्छ। दुईटा ब्राह्मणको हेर्नुहोस् त भेट भयो। ए म गाई हराएर खोज्ने, तिमी बाहुन यो गाई चोर्ने। ब्राह्मण ब्राह्मणको बिचमा झै झगडा भयो। के भन्छन्, भर्खर म नृग नाम गरेका राजाले गाई दान दिएर म आउँदैछु, मलाई चोर दोहोऱ्याउने। दुईटा ब्राह्मणको के भयो, झगडा पर्यो। महाराज भएको ठाउँमा जानुभयो। महाराज तपाईँले मलाई यो गाई दान दिया हो कि होइन? हो, यो मेरो गाई महाराज। यता अर्को ब्राह्मण भन्नुहुन्छ, ब्राह्मणदेव मबाट गल्ती भयो, हजुरको गाई आएर मेरो गोठमा मिसियो भन्ने मलाई के थाहा, त्यसैले यो गाईको बदलामा म हजुरलाई लाखौँ गाई दिन्छु, शान्त होइदिनु पर्छ। मलाई लाखौँ गाई चाहिँदैन, मलाई यही गाई चाहिन्छ। ल हेर्नुहोस्, दुइटैलाई यही गाई चाहिन्छ। अन्जानमा गरेको गल्तीले महाराज अन्तिम अवस्था यो देह छोड्नुभयो। त्यही अन्जानमा दिएको दानले नृग महाराजको पुण्यै पुण्य छ, तर पाप लाग्यो, नरकमा जानुपर्ने भयो। यमलोकमा गएको हेरेको अन्जानमा गरेको दानले नरकमा जानुपर्ने। महाराज तपाईँले धेरै दान गर्नुभएको छ, पुण्यकर्म गर्नुभएको छ, तर सानो अन्जानमा गरेको गल्तीले नरकमा पर्नुपर्ने भयो। पहिला अब नरक भोग्ने कि स्वर्ग भोग्ने? पहिला के भोग्ने ल भन्नुहोस् त? पहिला दुःख भोग्ने कि सुख भोग्ने? हो, दुःख भोगिसकेपछि पो सुखको दिन आउँछ। अब सुख भोगेर फेरि दुःखमा जानु पर्यो भने नराम्रो भएन? महाराज नृगले भन्नुभयो म दुःख भोग्छु, म नरक भोग्छु। पहिला अन्जानमा गरेको गल्तीको कारणले गर्दा महाराज छेपारो हुनु पर्यो, छेपारो अन्जानमा गरेको गल्तीले हेर्नुहोस् त। अनि उनै नृग महाराजले भन्नुहुन्छ, महाराज नहम हलाहलम भन्ने, बरु हलाहल विष पचाउन सक्दो रहेछ, ब्राह्मणको धन ब्रह्मस्व पचाउन सक्दो रहेनछ। आज मैले थाहा पाएँ भनेर नृग महाराजले भन्नुभयो। त्यसैले अब स्वदत्ताम परदत्ताम वा ब्रह्मवृत्तिमा हरेच। यदि कसैले धेरै दान दिँदै हुनुहुन्छ भने नदे नदे भन्यो भने दोष लाग्यो। अथवा कसैले तपाईँको पुर्खाले दान दिनुभयो, त्यो हरण गर्नुभयो, 60,000 वर्षसम्म विष्ठाको कृमि भएर रहनु पर्दछ। बोले श्री कृष्णचन्द्र भगवानको। बुझ्नुभयो? बुझ्नुभयो? कसैले दान धेरै दिने इच्छा होला, रोक्नु हुँदैन है। कोही कोही चाहिँ बानी के हुन्छ भने भान्ने, आफू नि नदिने अर्काले दिए नि भान्ने, मेरो भन्दा नि धेरै दिने भयो, मेरो इज्जतै जाने भयो भने पर्दैन पर्दैन, यति दिए हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले आफ्नो गच्छे अनुसार जसले जति गर्नुहुन्छ नि आफ्नो गच्छे अनुसार गर्ने हो, यति र उति भन्नेतिर लाग्नु हुँदैन। बोले श्री कृष्णचन्द्र भगवानको।